Hello everyone, welcome to my food delivery moto vlog from Tokyo, Japan. आज चाहिँ गाइज है, फेरि म हजुरहरूलाई एउटा सानो कुरा लिएर आएको छु। यदि हजुरहरू जापानमा हुनुहुन्छ होइन, यदि हजुरहरूको भिजाले चाहिँ उबर it's काम गर्न मिल्छ भने चाहिँ हजुरहरूलाई म उबर it's अकाउन्ट चाहिँ कसरी बनाउने भन्ने कुरामा चाहिँ म हेल्प गर्न सक्छु है। त्यसैले हजुरलाई यदि साँच्चीकै उबर it's काम गर्न चाहनुहुन्छ भने मलाई कमेन्ट गर्नुहोला। हजुरहरू अब उबर it's delivery कामै गर्न चाहनुहुन्छ भने चाहिँ यदि साँच्चीकै हजुरहरूलाई हेल्प नै चाहिएको छ भने मलाई चाहिँ लिङ्क प्लिज भनेर कमेन्ट गर्नुहोला। म हजुरहरूलाई एउटा लिङ्क सेयर गरिदिन्छु है। अनि जसले मेरो लिङ्कबाट जानुहुन्छ म उहाँलाई चाहिँ फुल्ली हेल्प गर्छु है। जेरोदेखि लास्टसम्म चाहिँ म हजुरहरूलाई सपोर्ट गर्छु। यदि होइन म आफै गर्छु भन्नुहुन्छ भने पनि तपाईँ आफै पनि गर्न सक्नुहुन्छ। हजुरहरूले एप डाउनलोड गरेपछि चाहिँ यहाँ है get start with Uber driver भनेर आउँछ यहाँ। त्यसपछि चाहिँ त्यहाँ हजुरको आफ्नो पर्सनल नम्बर राख्नुहोस् है। यो नम्बर चाहिँ त्यस्तो राख्नुहोस् कि जुन तपाईँले चाहिँ जुन एप मोबाइलबाट चाहिँ हजुर उबर एप चलाउनुहुन्छ है, किनभने भोलि हजुरले डेलिभर गर्ने बेला चाहिँ यो नम्बर एकदम इम्पोर्टेन्ट हुन्छ। किनभने कुनै बेला कस्टमरको पनि फोन आउन सक्छ क्या है, एड्रेसहरू भेट्नु भएन भने अनि त्यो बेला चाहिँ उबरबाट पनि हजुरको फोन आउन सक्छ। त्यसैले तपाईँले जुन नम्बर चाहिँ उबर ड्राइभरको लागि चाहिँ युज गर्नुहुन्छ त्यही नम्बर नै यसमा चाहिँ रजिस्टर गर्नु है। त्यसपछि चाहिँ हजुरको होइन वाट्स your name भनेर आउँछ। यसमा चाहिँ हजुरको आफ्नो जे छ रियल नेम त्यही नै राख्नु होला। जाइरो कार्डमा होइन हजुरको डकुमेन्टहरूमा के नाम छ त त्यही लास्ट नेम र फर्स्ट नेम के छ त्यही राख्नु होला। किनभने भोलि डकुमेन्टहरू स्क्यान हुने बेला चाहिँ हजुरको चाहिँ उबरले चाहिँ फेरि फेक अकाउन्ट भनेर भन्छ क्या। अनि त्यसले हजुरहरूको रियल नेम त्यही जे छ त्यही राख्नु होला है। त्यसपछि हजुर नेक्स्ट थिच्नुहोस् है। नेक्स्ट थिचेपछि चाहिँ हजुरको इमेल एड्रेस हाल भनेर आउँछ। इमेल एड्रेस पनि हजुरहरूले जुन इमेल एड्रेस युज गरिराख्नु भएको छ त्यही नै राख्नु है, किनभने त्यसमा चाहिँ हजुरको स्यालेरी सिटहरूदेखि लिएर अनि हजुरको इमेलमा चाहिँ ट्राफिक सेफ्टी टेस्ट भन्ने आउँछ है। त्यो चाहिँ इमेलबाट नै आउँछ कि, त्यो इमेलबाट चाहिँ हामी गएर अनि हामीले टेस्ट दिनुपर्ने हुन्छ। त्यसैले आफ्नो इमेल एड्रेस चाहिँ रङ नहान्नु है, जे छ त्यही राख्नु होला। त्यसपछि नेक्स्ट थिच्नुहोस्। नेक्स्ट थिचेपछि त्यहाँ एक्सेप्ट उबर टर्म्स रिभ्यू भनेको छ अनि प्राइभेसी नोट्स, यो त यसो सर हेरिदिनु अनि एग्रीमा थिचिदिनु। अनि एग्रीमा क्लिक गरेपछि चाहिँ हजुरको नेक्स्टमा फेरि एकचोटि क्लिक गर्नुहोस् है। त्यसपछि चाहिँ फेरि हजुरको होइन अर्न विथ उबर भनेको छ अनि decided when where and how you want to earn भनेको छ। अनि त्यो चाहिँ भनेको चाहिँ हजुरहरू अब कुन ठाउँबाट हजुर उबर गर्दै हुनुहुन्छ है। म चाहिँ टोकियोबाट गरेको हुनाले चाहिँ मैले टोकियो सिलेक्ट गरेँ। यदि हजुर साइतामा, चिबा, नागोया होइन जापानको जुनसुकै जुन ठाउँमा पनि हुनुहुन्छ भने चाहिँ जुन ठाउँमा बसिराख्नु भएको छ त्यही ठाउँ चाहिँ सिलेक्ट गर्नु है। फेरि भोलि चाहिँ अलिक अप्ठ्यारो हुन्छ, अर्कै ठाउँ सिलेक्ट गरेर काम चाहिँ अर्कै ठाउँमा गर्नुभयो भने चाहिँ त्यसले सकेसम्म आफ्नो लोकेसन चाहिँ जहाँ छ तपाईँ जहाँबाट गर्नुहुन्छ त्यही लोकेसन चाहिँ चुज गर्नु होला है। त्यसपछि फेरि नेक्स्ट क्लिक गर्नुहोस्। नेक्स्ट क्लिक गरेपछि चाहिँ हजुरको choose how you want to earn with Uber भनेको छ है। अनि यसमा चाहिँ अब हजुरले साइकलमा गर्नुहुन्छ कि होइन मोटर बाइकमा गर्नुहुन्छ कि अनि के कारमा गर्नुहुन्छ होइन, यो चाहिँ अब हजुरहरूले आफ्नो जेमा गर्नुहुन्छ त्यसमा सिलेक्ट गर्नुहोस्। अनि अहिले चाहिँ म साइकलमा गर्ने भएको हुनाले चाहिँ मैले हजुरहरूलाई म साइकलको बारेमा देखाउँछु। अनि अर्को छ बाइकको बारे। बाइकको पनि हजुर 125 सिसीको माथि हो कि 125 सिसीको तल हो है, त्यो पनि हजुरको अब भित्र त्यसमा क्लिक गरिसकेपछि त्यहाँ अनेकौँ कुराहरू गर्नुपर्ने हुन्छ। अहिलेको लागि चाहिँ म साइकलबाट चाहिँ कसरी गर्ने भनेर म हजुरहरूलाई सिकाउँछु। साइकलमा क्लिक गरिसकेपछि चाहिँ हजुरले कन्टिन्यू बटन थिच्नुहोस्। त्यसपछि चाहिँ हजुरको welcome भनेर आउँछ है। अनि complete one more step to start earning. अनि यो चाहिँ हजुरको अब साइकलको भेराइटी हजुरले चाहिँ क्लिक गर्नुभयो नि त। अनि रिकमेन्डेड नेक्स्ट स्टेप भनेको ठाउँमा चाहिँ फेरि एकचोटि क्लिक गर्नुहोस् है। क्लिक गरिसकेपछि चाहिँ अनि फेरि हजुरको क्वेसन 1 1 2 4 भनेर आउँछ। Confirm that the vehicle to be registered is a bicycle भनेको चाहिँ यदि हजुरले रजिस्टर चाहिँ साइकलमा गरेर अनि काम चाहिँ हजुरले बाइकमा चाहिँ गर्न मिल्दैन क्या, अनि बाइकमा रजिस्टर गरेर कारमा चाहिँ काम गर्न मिल्दैन क्या। अनि त्यसैले यो चाहिँ कन्फर्म गर्नुपर्ने हुन्छ। हजुरले साइकलमा गर्ने हो भने चाहिँ साइकलमै क्लिक गरेर गर्नुहोस् है काम चाहिँ। अनि हजुरको यहाँ चाहिँ अब साइकलको इन्जिनहरूको बारेमा होइन अब के हो त such an electric motor र इन्जिन भनेको छ। अब साइकलमा पनि हजुरको ब्याट्रीवाला साइकलहरू हुन्छ नि त, नर्मल साइकल हो कि के हो, यसको बारेमा चाहिँ चारवटा क्वेसनहरू सोधेको हुन्छ। त्यो चाहिँ अब हजुरको जे छ त्यसमै क्लिक गर्दै जानुहोस्, यस नो यस नो भन्दै जानुहोस् है। सबै डकुमेन्टहरू यसमा चाहिँ सबमिट भइसकेपछि चाहिँ हजुरलाई you have pass the quiz भनेर आउँछ। यो पास भइसकेपछि चाहिँ हजुरको फेरि अर्को नेक्स्ट स्टेप जानुपर्छ। हामीहरूले चारवटा स्टेपमा चाहिँ एउटा चाहिँ स्टेप चाहिँ कम्प्लिट गऱ्यौँ। अब बाँकी भनेको तिनवटा स्टेप चाहिँ। एक नम्बरमा चाहिँ हजुरले देख्न सक्नुहुन्छ identification card, passport, driver licence अरू my number कार्डहरू हामीले अपलोड गर्नुपर्ने हुन्छ होइन, फोटो अपलोड गर्नुपर्छ। अनि दुई नम्बरमा चाहिँ हजुरको प्रोफाइल पिक्चर, हजुरको प्रोफाइल फोटो हाल्नुपर्ने हुन्छ। अनि अर्को भनेको चाहिँ ब्याङ्क अकाउन्ट, जुन चाहिँ अब हजुरको पैसा ट्रान्सफर हुनको लागि चाहिँ हामीले एउटा ब्याङ्क अकाउन्ट पनि हाल्नुपर्ने हुन्छ क्या। त्यसपछि फर्स्टमा चाहिँ हजुरलाई आइडेन्टिफिकेसन कार्ड, पासपोर्ट भनेको ठाउँमा चाहिँ होइन, अब हजुरको अब जाइरो कार्ड हो कि my number के छ त होइन, दुइटै साइडको चाहिँ फोटो चाहिँ त्यसमा अपलोड गर्नुहोस्। त्यसपछि सेकेन्डमा चाहिँ हजुरको प्रोफाइल पिक्चर भनेको छ। प्रोफाइल पिक्चरमा चाहिँ हजुरले टेक केयर फोटो भन्छ है, प्रोफाइल फोटो। यो चाहिँ हजुरले अब तत्कालीन अहिलेको अहिलेको फोटो खिच्नुपर्ने हुन्छ। त्यहाँ जसरी भन्छ फोटो है, यता टाउको घुमा भन्छ, यता टाउको घुमा भन्छ, राइट लेफ्ट के के भनेको हुन्छ क्या, जसरी भन्छ त्यसरी नै हजुरले त्यहाँ टाउको घुमाइ घुमाइ फोटो खिच्नुपर्ने हुन्छ यसमा चाहिँ। त्यो हजुरको कम्प्लिट भइसकेपछि चाहिँ फेरि त्यसपछि चाहिँ हजुरलाई होइन take a photo of ATM bank card भन्छ है। त्यसमा चाहिँ हजुरले आफ्नो एटिएम कार्ड जुन युज गरिराख्नु भएको छ त्यो ब्याङ्क कार्ड चाहिँ हजुरले फोटो खिचेर पठाउनु पर्ने हुन्छ। त्यो पठाइसकेपछि चाहिँ हजुरको डकुमेन्टहरू चाहिँ एप्रुभ हुनलाई चाहिँ जे होस् अकाउन्ट चाहिँ एप्रुभ हुनलाई चाहिँ जे होस् 2 देखि 3 दिन समय लाग्छ है। अनि हजुरको चाहिँ अनि उबर अकाउन्ट बन्यो कि बनेन भनेर चेक गर्नलाई चाहिँ एकचोटि हजुर आफ्नो अघि नै जिमेल जुन एड्रेस राख्नुभएको छ नि त्यसमा गएर क्लिक गर्नुहोस् है। त्यहाँ जानुभयो भने चाहिँ यसरी नै एउटा जिमेल आइराखेको हुन्छ है। ल त गाइज, यति भएपछि दाइताइ चाहिँ काम सकिन्छ है। तर होइन हजुरहरू चाहिँ मिस्टेक नगरिकन एकचोटिमै हजुरको अकाउन्ट बनाउन चाहनुहुन्छ भने चाहिँ मैले पठाएको लिङ्कबाट गजा अकाउन्ट खोल्नुभयो भने चाहिँ म हजुरहरूलाई 100% हेल्प गर्छु है। तर मैले पठाएको अकाउन्टबाट चाहिँ हजुरले लिङ्क खोल्नु पऱ्यो। त्यो त्यहाँबाट खोल्नुभयो भने चाहिँ म हजुरहरूलाई आफूले जति सक्छु त्यति सपोर्ट गर्छु। अनि यदि हजुरहरू नजिकै हुनुहुन्छ होइन, टोकियो वरिपरि नै हुनुहुन्छ भने चाहिँ बाइकबाट गर्नुहुन्छ भने चाहिँ म हजुरलाई दुई तिनवटा टिप्स चाहिँ होइन अर्डरहरू चाहिँ सँगै गरेर पनि म हजुरलाई हेल्प गर्छु। तर मैले पठाएको लिङ्कबाट चाहिँ जानु पऱ्यो है। त्यति भएपछि मलाई पनि अलिअलि फाइदा हुन्छ कि। अनि त्यही गाइज, अब मैले जति सक्छु जति सकेँ, मैले जति मलाई आएको थियो त्यति कुराहरू चाहिँ मैले हजुरहरूसँग सेयर गरेँ। यदि केही बुझ्नु भएन भने यसो कमेन्ट गर्नु न है, म सके जति म रिप्लाई गर्छु। ल गाइज, आजको लागि यति। अब फेरि अर्कोचोटि अर्को भिडियोमा भेटौँला। हस् त, नमस्ते, बाई बाई।